हाम्रो 4 नम्बर वडा अध्यक्ष यता दो तारा ताक्सी हुँदै तेन्जेको बाटो यता मरिमला नाकाको बाटोमा उहाँ पाल्नुभएको छ।
नमस्ते।
उहाँलाई म केही कुराहरू सोध्न चाहन्छु। अध्यक्षज्यू, आज कहाँबाट आउनुभयो?
आज बिहान 6 बजेदेखि गन्तव्य सुरु भयो।
हजुर।
अब आज चाहिँ ताक्सीबाट।
ए, अनि ताक्सीदेखि तपाईँ 6 बजे सुरु गर्नुभयो होइन?
हजुर
अनि अब अहिले करिब 4 बज्न लागिसक्यो।
हजुर
यत्रो लामो दूरी तपाईँले चाहिँ पैदल यात्रामा आउनुभएको रहेछ।
हजुर।
अनि यो यात्राको क्रममा तपाईँलाई के आफ्नो मनमा केही मनसायहरू कस्तो खालको अनुभवहरू अनुभूति भयो त?
अब समग्र रूपमा त यो केही होइन, तर पनि अब व्यक्तिगत हिसाबले चाहिँ अब यत्रो अस्ति सदरमुकामदेखि हिँडेको आज 4 दिन भयो, अझै पनि भोलि एक दिन हिँड्नुपर्छ।
हजुर
त्यो सङ्घर्ष सम्झँदाखेरि क्षणिकको लागि त एकदमै दुःख नै छ।
हजुर
अब एउटा जे होस् एउटा भविष्यमा केही बन्ने ठाउँ चाहिँ यो हो होइन, तर पनि अब धेरै जसोको चाहिँ सोच विचार अनुसार अब यो टुरिस्टिक स्कोप र टुरिस्टिक डेस्टिनेसन भएको कारणले यसलाई चाहिँ मोडर्न सफिस्टिकेटेड र आधुनिकीकरणले चाहिँ यसलाई मिसआउट गर्नु हुँदैन भन्ने धेरैको मानसिक छ विज्ञहरूको।
हजुर
तर हामीले चाहिँ यो भोग्ने हामी आफै भएको कारणले एटलिस्ट जिपसम्म मोटरसाइकलसम्म केही साधन गुडोस् र यहाँको जीवनयापनमा केही सुधार र महँगीलाई चाहिँ घटीमा झरेर अलि सहज होस् भन्ने चाहिँ मलाई अब लागेको सबैभन्दा अहिले यो जुन चाहिँ यात्राले चाहिँ मलाई चाहिँ अब त्यस्तो महसुस गराएको छ है।
हजुर हजुर।
अब यात्राको क्रम त यस्तै हो, रमाइलो छ, अलि दुख्छ होइन, अब जिउ गडबड हुन्छ तल नै।
हुन्छ। हजुर।
अब एक प्रकारले अब तल बजारमा चाहिँ धेरै सुविधाबाट वञ्चित भएर शान्त सुख ठाउँमा आउँदा पाएँ, निर्जन ठाउँमा आउनु पाउँदा खुसी पनि छ र एउटा आफ्नो जन्मथलोप्रतिको माया पनि लाग्छ।
ए हुन्छ। अनि हजुरले चाहिँ एउटा हजुरको जुन विषयवस्तु चाहिँ तपाईँले चाहिँ एउटा हाम्रो यो ठाउँको पर्यटकीय सुन्दरता चाहिँ महत्त्वपूर्ण भएको, अर्कोतिर त पर्यटकीय सुन्दरतालाई मात्र हामीले संरक्षण र यही प्रवर्धन गर्ने हो भने यो विकासको जुन तपाईँले पूर्वाधार विकासमा जोड दिनुभयो नि, यो पनि अलि सम्भावना नहुने, पूर्व जुन पर्यटकीय हिसाब पर्यटकीय महत्त्वको मात्र हामीले त्यो गर्दाखेरि जनताको जनजीवनमा चाहिँ अलि त्यति परिवर्तन नहुने खालको चाहिँ बताउनु भयो नि, त्यो माथि तपाईँले अझै केही कुराहरू जोड दिनुहुन्छ कि?
हजुर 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 हजुर। अब यस्तो हो, खास चाहिँ डोल्पो अब आफै नै एउटा अन्वेषण नगरेको ठाउँ, प्राकृतिक सुन्दरताले भरि बराउँछ, जहाँ कि रुख बिरुवा वातावरण असन्तुलित भए तापनि अब हिमाल डाँडा छाडा पाखा हरियाली होइन, अब निर्जन बस्ती अनि पुरानो जीवनशैली देख्दा चाहिँ विश्वले नै लोभ्याउने ठाउँ हो होइन।
हजुर हजुर हजुर
तर पनि अब एउटा हाम्रो एउटा जनजीवनको एउटा महँगी र सङ्घर्ष र सधैँभरि भारी बोक्ने अब त्यस्ता हिसाबले सोच्दाखेरि चाहिँ अब यसलाई चाहिँ अलिकति हामीले चाहिँ बरु पर्यटकीय दिगो विकासतर्फ चाहिँ हामीले सोच्नै पर्छ होइन। अब वैकल्पिक बाटोहरू के छ, तर पनि अब यो पर्यटकीयको एउटा स्कोप छ, एउटा गन्तव्य छ र एउटा एकदम सम्भावना छ भन्दैमा यहाँको जीविकोपार्जनलाई केही परिवर्तन जो चाहिँ रमाउन आउँछ तिनीहरूलाई चाहिँ जति पनि एउटा आरामदायी भए तापनि यहाँको जनजीवनलाई चाहिँ केही हेरफेर भएन भने चाहिँ त्यसमा चाहिँ अलिक असन्तुष्ट नै हुन्छ।
हजुर हजुर
त्यसैले चाहिँ भन्दै गर्दा हामीले चाहिँ आधुनिकीकरण अनि त्यसपछि नयाँ सोच, नयाँ विकास र पूर्वाधार, अब यो क्षेत्रलाई चाहिँ विशेष गरेर चाहिँ यही क्षेत्रको संरक्षित क्षेत्र र यसको लागि विशेष एउटा योजनाको तर्जुमा चाहिँ गर्नै पर्छ। त्यो चाहिँ महत्त्व देख्यो। कुनै पनि अब एउटा आधुनिकीकरणलाई फर्स्ट जरैदेखि चाहिँ यसलाई चाहिँ प्रवर्धन नगर्ने भन्ने चाहिँ तर्फबाट चाहिँ म त्यसमा चाहिँ अलिकति स्वीकार चाहिँ छैन।
हजुर हजुर। जुन तपाईँले भन्नुभयो होइन, अब यो त हामीले एकतर्फ त दिगो विकास, दिगो ग्रामीण विकासको कुराहरूमा जोड दिन्छौँ, अर्को दिगो पर्यटकीय विकास पनि जोड दिँदाखेरि अब यी सबै कुराहरूको हामीले समीक्षा गर्दाखेरि अब दुवैतर्फ महत्त्वपूर्ण देखिन्छ।
हजुर हजुर हजुर
त्यस कारणले अब हामीले यो दुवैतर्फलाई सँगसँगै लानलाई अब जस्तै तपाईँले बाटोहरू बनाउँदा पनि हाइवे जस्तै एउटा मेन बाटो बनाउने, भित्री भित्री जुन हाम्रो भूगोलहरू छ त्यहाँ चाहिँ पर्यटकीय गन्तव्यको ठाउँहरू निर्माण गरेर राख्ने जस्तो तपाईँले सुझाव दिनुभयो, त्यो चाहिँ अब अहिलेको हामी युवावर्ग सबैले सोच्नुपर्ने कुरा पनि त्यही हो, होइन? अर्को त अब एक त हाम्रो ठाउँ यत्तिको सौन्दर्य सुन्दर छ, हेर्नुहोस्, हिमाल पारी छ, यता फाँटहरू छ, तर यहाँको एउटा मुख्य समस्या भनेको रुख बिरुवा चाहिँ थोरै भएको कारणले वातावरण संरक्षणलाई पनि सँगसँगै लानुपर्ने देख्दाखेरि अब तपाईँ जस्तो अब युवा भनौँ, होइन, नेताभन्दा पनि युवा अब एउटा इनिसिएटर छ। अहिले तपाईँ जुन राजनीतिमा लाग्नु भएको छ त्यो त एक प्रकारले हाम्रो सिस्टमले लगेको, तपाईँ त एउटा इनिसिएटर हुनुहुन्छ, होइन? त्यस कारणले चाहिँ यस्तो कुरामा तपाईँले तपाईँको सहकार सब तपाईँसँगै काम गर्ने धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू यी कुराहरूमा धेरै ध्यान पनि छैनन्, होइन? त्यस कारणले तपाईँले यो कुराहरू चाहिँ प्रत्येक सभा, प्रत्येक कार्यपालिका बैठकहरूमा राख्दै आउनुभएको होला, होइन?
त्यो चाहिँ हो। अब मैले चाहिँ अब स्थानीय शासन ऐन बमोजिम अब स्थानीय सरकार बनेको छ, सङ्घीय छ, प्रदेश छ, आफ्नो ठाउँमा आफ्नो महत्त्व छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो एउटा रणनीतिक छ, होइन? अब हामी यो विशेष गरेर पनि नेपालको कर्णाली भेगमा चाहिँ जहाँ कि सम्भावनाको खानी त छ, सम्भावना धेरै सम्भावना त बोकेकै हो, होइन? तर यसलाई पनि अब हामीले के सोच्नुपर्छ भनेपछि अलिकति कमर्सियल आइडियाजहरू पनि ल्याउनुपर्छ क्या।
हजुर।
विन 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 थ्योरी भन्छ नि।
हजुर।
यता पर्यटकीय हिसाबले पनि विकास होस्, यताको जनजीवनप्रति पनि केही प्रभाव परोस्, होइन? त्यसको मतलब कि यहाँको एउटा सुन्दरता, यहाँको ऐतिहासिक, यहाँको चालचलन, रहनसहनलाई चाहिँ पूर्ण 100% रूपले चाहिँ यसलाई परिवर्तन गरेर चाहिँ मोडर्नाइज गर्नुपर्छ भन्ने त होइन।
हजुर।
तर यसलाई पनि उजागर गर्दै यसलाई परिवर्तन गरेर जुन चाहिँ सस्टेनेबलको टुरिज्म, सस्टेनेबल डेभलपमेन्ट, सस्टेनेबल अब एउटा रुरल ग्रामीण विकासतर्फ चाहिँ हामी सबै लाग्नुपर्छ। र मैले पनि यो कुरा सदियौँ अब गाउँसभाहरूमा राख्दै आएको र युवावर्ग साथीहरू अब स्पेसली हाम्रो अब डोल्पाको 3 गाउँपालिका युवा सङ्घसँग चाहिँ अब आदान प्रदान पनि भयो र अझै पनि मैले यसलाई चाहिँ निरन्तरता दिने नै छु।
हुन्छ, आज तपाईँले आफ्नो समय दिएर यति कठिन यात्रा गर्दै आउनुभएको छ र आज यो कठिन अवस्थामा तपाईँ बोल्नु सक्नु पनि धेरै कठिन थियो, होइन? यात्रा त लामो थियो। त्यस कारणले तपाईँले आज आफ्नो ठाउँ विकास एउटा शिक्षित वर्गले गर्नुपर्ने दायित्वहरूप्रति तपाईँले जोड दिनुभयो, त्यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यति भन्दै आज चाहिँ तपाईँलाई बिदा माग्छु। हस्, धन्यवाद।